यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गैराती परेको भीषण वर्षाका कारण विभिन्न ठाउँहरूमा निकै ठुलो क्षति, 25वटा घर बगायो, एकै घरका 4 जना सहित यति धेरैको ज्यान गयो। मच्चियो देशैभरि बाढी पहिरोको वितण्डा, कहाँ कहाँ के कति क्षति भए यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। नेतृ विक्रम चन्द विप्लवसँग भेटवार्ता, अब एक्ला एक्लै बसेर नेपाल बदल्न सम्भव छैन, प्रधानमन्त्री प्रचण्ड र विप्लव बीच यस्तो सहमति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हर्क साम्पाङलाई राजसभाभित्र भित्राउने रविको चाहना, बाबुराम भट्टराईले गरे प्रशंसा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए अदालतलाई नै चुनौती, अदालतको आदेश मान्दिन, कानुन भन्दा देशमाथि हो। उपप्राध्यापक चलाउने विरुद्धको मुद्दा सरकारले किन लियो फिर्ता, यसबारेमा सम्पूर्ण जानकारी। नागरिकता पाउने बाटो खुलेपछि मधेसमा छायो खुसियाली। कक्षा 10 यानि कि एसईको परीक्षा रिजल्टबारे निकै ठुलो खबर, कहिले आउँदैछ एसईको रिजल्ट, यसबारेमा राष्ट्रिय परीक्षा बोर्डले गर्यो सार्वजनिक यस्तो सूचना, यसबारेमा पनि सम्पूर्ण जानकारी। घर पुरिँदा ओखलढुङ्गामा श्रीमान श्रीमतीको मृत्यु, छोराछोरी बेपत्ता। नक्कली भुटानी शरणार्थी प्रकरण, टोपबहादुर रायमाझीको अविराम राजनीतिमा लाग्यो ग्रहण। प्रतिनिधि सभा आज संसद बैठकमा प्रधानमन्त्री प्रचण्डसँग प्रश्न उत्तर हुँदै राजनीतिको मूलको निर्माणीकरण। सिमकोटमा सडक कुरिरहेका हुम्लावासीलाई सेनाको भर। महाकाली राजमार्गको दार्चुला गोकुलेश्वर सडक पूर्ण रूपमा अवरुद्ध, पहिरोले देशभरि तहस नहस। गोर्खामा जीप दुर्घटना हुँदा एकै गाउँका 5 जनाको ज्यान गयो। अदालतलाई भारतको गुलाम भन्दै संविधानलाई समेत बालेन्द्र शाहको चुनौतीपछि सङ्घीय सरकारमा खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र गैराती आएको भीषण वर्षाका कारण विभिन्न ठाउँको क्षतिबारे सम्पूर्ण विवरणका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। राति परेको भीषण वर्षाका कारण विभिन्न ठाउँहरूमा निकै ठुलो क्षति भएको छ। मानवीय धनजन र ठुलो रूपमा पशु चौपायाको पनि क्षति भएको छ। यसबारेमा जानकारी दिनेछौँ। कुन कुन ठाउँमा के कतिको ज्यान गयो, के कति क्षति भयो, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संसदको चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको पहिलो वर्षगाँठ मनाएको छ। हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा वार्षिक उत्सवका साथ अवसरमा चियापान कार्यक्रम आयोजना गरिएको थियो। चियापानमा प्रमुख दलका शीर्ष नेता समेत सहभागी भएका थिए। रासोपाले नयाँ खोलेको 6 तलाको पार्टी कार्यालयमै चियापान आयोजना गरेको थियो। चियापानमा प्रधानमन्त्रीदेखि सबै राजनीतिक दलका नेता, उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधिलाई बोलाइएको थियो। चियापानमा नेतादेखि कलाकारसम्मको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले शुभकामना दिन आएका जति सबै शीर्ष नेतालाई कार्यालयको ढोकासँगै रहेको घन्टी बजाउन आग्रह गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायत नेताले लामिछानेको आग्रहपछि घन्टी बजाएका छन्। चियापनमा एकीकृत समाजवादीका माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत, राप्रपा नेपालका अध्यक्ष कमल थापा, लोसपाका अध्यक्ष महन्त ठाकुर सहभागी थिए। त्यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानुन मन्त्री धनराज गुरुङ, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत शुभकामना दिन पुगेका थिए। काङ्ग्रेसका महामन्त्री द्वय बद्री पाण्डे, प्रमुख सचेतक रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, एमाले उपाध्यक्ष विष्णु पौडेल, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट, नेता ठाकुर गैरे, स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायत पनि शुभकामना दिन पुगेका थिए। कलाकारको उल्लेख्य प्रस्तुति थियो। हमजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, दीपक राजगिरी, दिपाश्री निरुवाले रासोपालाई सफलताको शुभकामना दिएका छन्।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको पार्टी प्रवेशको सम्भावनाबारे सोधिएको जिज्ञासामा लामिछानेले त्यो आफूहरूको चाहना भएको र सफल हुन सकेमा खुसी लाग्ने बताएका छन्। अघि आयोजित पत्रकार सम्मेलनमा रासोपा सभापति रवि लामिछानेले यसपटक नेपाली जनताले मतपत्र मार्फत परिवर्तनको मत जाहेर गरेको बताएका छन्। रासोपालाई मत दिएर नेपाली जनताले परिवर्तनका लागि तयार भएको सङ्केत गरेको उनको भनाइ छ। यो एक वर्ष नेपाली जनताले आशा र भरोसाका रूपमा हेरेको यात्राका रूपमा पाएको छु। उनले भने, सुरुवात गर्दा विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिन्न भन्ने कुरा त्यति हेक्का थिएन। समाजले परिवर्तन खोजेको जानकारी त थियो, तर साँच्चै परिवर्तनका लागि तयार नै रहेछन् भन्ने चाहिँ मतपत्रबाट जाहेर भयो। अब घन्टी बजिसकेको छ। यद्यपि पार्टीलाई आम नागरिकसम्म पुर्याउनु र बुझाउनु रासोपाको अहिलेको चुनौती रहेको समेत बताएका छन्। हामी आम नागरिकसम्म पुग्नु पर्नेछ। उनले भने, हाम्रो विचार र नीति आम नागरिकलाई बुझाउनु पर्नेछ। प्रतिबद्ध समूह राजनीतिक दलका रूपमा आयो भन्ने त थाहा भयो, तर सङ्गठनलाई ठुलो बनाएर परिणाममुखी बनाउनु पर्ने चुनौती छ। यद्यपि कठिन भए पनि हामी गन्तव्यमा पुग्छौँ, उनले भनेका छन्। साथै रासोपाको चियापानमा पुगेका शीर्ष नेताहरूले मिडियासँग खास खुलेर बोलेन, तर पूर्व प्रधानमन्त्री डाबाप्रम भट्टराईले भने रासोपाको उदयले आफू खुसी भएको बताएका छन्। रासोपाको नाम नलिए पनि 2084मा नयाँ नेतृत्व दलको सरकार हुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उच्च अदालत पाटनले काठमाडौँका हलमा भारतीय चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी दिएको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा हिजो बिहिबार सुनाइ गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलका लागि असार 12 गते दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकारी जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद मूल फाइलबाट नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गएको सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका हुन्। मेयर शाहले निर्णय विरुद्ध चलचित्र सङ्घले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। यसैबीच मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै अदालतले आदेश दिए पनि काठमाडौँ महानगरभित्र भारतीय चलचित्र प्रदर्शन गर्न नदिने चेतावनी दिएका छन्। चलचित्र लेखकले नेपाल भारतको अधीनमा थियो भन्नुले चलचित्रको नियत स्पष्ट भएको भन्दै मेयर शाहले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर महानगरमा भारतीय चलचित्र चल्न नदिने बताएका छन्। उनले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफू कुनै पनि कानुन र अदालतलाई नमान्ने जिक्र गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी गैरातीको वर्षाका कारण सडकमाथिको ढुङ्गा माटो खसेपछि महाकाली राजमार्गको दार्चुला गोकुलेश्वर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि लामो तथा छोटो दूरीका यातायात चल्न सकेका छैनन्। उक्त सडक खण्डको महाकाली नगरपालिका 8 असी डामा माथिबाट भल्ले बगाएर ल्याएको ढुङ्गा माटो सडकमा जम्मा भएपछि सडक अवरुद्ध भएको स्थानीय भोजराज जोशीले जानकारी दिएका छन्। उनले दार्चुलाबाट महेन्द्रनगरका लागि हिँडेको गाडी बिहानैबाट असीगढामा रोकिएको र स्थानीय रुटमा चल्ने गाडी पनि गन्तव्यमा जान नसकिरहेको जानकारी दिए। नगरपालिकाले छिटो स्काभेटर लगाएर ढुङ्गा माटो हटाई सवारी साधन आवत जावत गर्न सजिलो हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 8 बिलन्दोमा पहिरो जाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा परी एकजना पहिरोमा परी छोरा बेपत्ता भएका छन्। मृत्यु र बेपत्ता हुनेमा रणबहादुर गुरुङको परिवार रहेको वडा अध्यक्ष खड्क बरालले जानकारी दिए। उनका अनुसार गैराती 11 बजे पहिरो जाँदा रणबहादुर सहित उनकी 29 वर्षकी पत्नी शिवमाया गुरुङ र 18 महिनाकी छोरी कविता गुरुङको पुरिएर मृत्यु भएको बरालले जानकारी दिए। 10 वर्षका छोरा दिनस गुरुङ भने बेपत्ता रहेका छन्। 200 मिटर माथिबाट पहिरो आएर घर बगाएर लगेछ। अहिलेसम्म बाबु आमा छोरीको शव फेला परिसकेको छ, छोरा फेला पर्न बाँकी छ। उनले भने पहिरोले बलबहादुर गुरुङ र जहरसिंह गुरुङको घरमा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। ठुलो आवाजका साथ पहिरो चल्न थालेपछि अरूले भागेर ज्यान जोगाउन सफल भएका छन्। करिब 200 घर धुरी रहेको बस्तीमा पहिरो गएको उनले बताएका छन्। पहिरोबाट अन्य 25 घर पनि जोखिममा रहेका छन्।
साथै बिहिबार राति 11 बजे गएको उक्त पहिरोले 25 वटा भन्दा बढी घर बगाएको छ भने 20 भन्दा बढी चौपाया समेत बगाएको वडा नम्बर 8 का अध्यक्ष खड्कबहादुर राउतले जानकारी दिए। सांसद रामहरि खतिवड़ाले पहिरोले 4 जनाको निधन हुनुका साथै चौपाया र घर जग्गामा बढी क्षति पुर्याएको बताएका छन्। खतिवड़ाका अनुसार स्थानीय स्तरमा उद्धारको प्रयास जारी रहेको छ। पहिरोमा पुरी मृत्यु हुनेमा एकै घरका 4 जना छन्। मृतक मध्ये 38 वर्षीय बुबा रणबहादुर गुरुङ, 29 वर्षीय आमा शिवमाया गुरुङ लगायत रहेका छन्। बिहिबार रातिदेखि नै नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित स्थानीयहरू शव निकाल्न र उद्धारमा खटिएका छन्। थप 25वटा भन्दा बढी घरमा र गोठहरूमा क्षति पुगे पनि क्षतिको यकिन गर्न बाँकी रहेको छ।